सर नमस्कार है, जय नेपाल। सर, हामी बाहिर उभिएका छौँ। आज हामीलाई टाइम दिएको थियो प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट होइन। अनि जोसँग हामीले समन्वय गरेका थियौँ उहाँ बालुवाटार जानुभएछ। अनि बालुवाटारमा उहाँ अहिले बालुवाटार हुनुहुँदो रहेछ, त्यहीँ कार्यालयमा तपाईँहरूले दर्ता गराएर जानु होला भन्नुभएको थियो। पटक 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 फोन गरेर 11 बजेको टाइम दिएपछि हामी आइएको हो होइन। अब अहिले भित्र गएर भित्र जान नपाउने भन्ने भइसकेपछि अब हामी यहाँ 8-10 जना जम्मा भएको छौँ होइन। हामीले यहाँ आन्दोलन गर्न खोजेको पनि होइन। सँग के अरे हाम्रो संयोजन समितिको तर्फबाट एकजना मान्छे लिएर तपाईँहरूकै रोहबरमा लिएर हामीलाई दर्ता गराउने चाहिँ तपाईँहरूले हामीलाई त्यति चाहिँ तपाईँहरूले दर्ता गराउने गरी चाहिँ सोचिदिनु पऱ्यो सर। फेरि कुरा गरौँ सर, एकजना जान्छौँ बरु तपाईँले। हजुर।
लाउड स्पिकर गर्नु।
हो। हजुर। हो, अभियानको तर्फबाट एकजनालाई भए पनि भित्र गएर सशरीर चाहिँ दर्ता गर्ने अधिकार हामीसँग छ होइन। त्यो अधिकारको प्रयोग गर्न दिन पर्यो तपाईँहरूले। हजुर। होइन सर, मेरो व्यक्तिगत समस्या भएको भए, मेरो मृगौला फेल भएको छ, मलाई चाहिँ सहयोग चाहियो भन्न आएको होइन नि त। देशको विषय हो, राष्ट्रियताको विषयसँग सम्बन्धित विषय होइन। अब मैले एक्लै गएर कहीँबाट पास लिएर जाने भन्दा पनि यो त राष्ट्रिय विषय हो होइन, राष्ट्रिय मत हो, त्यो माग हो जनतासँग, जनताले राखेको, प्रधानमन्त्रीले राखेको माग हो। हजुर। हजुर हो।
लाउड लगाइदिनु के हुन्छ?
हजुर सर, ल सर, हजुरले जसरी भए पनि यो कुरा मिल्ने गरी मिलाइदिनुहोस्। हामीले गणतन्त्र ल्याएका होइनौँ होइन, हामीले त गणतन्त्र ल्याएका हौँ।
हामीले समन्वय गरे हो।
हस्, अब हामी भित्र जान्छौँ होइन, तपाईँले नरोकिदिनुहोस्।
होइन, त्यसरी अब
यस्तो हो, जनताको हो यो थलो भनेको, हामीले छिर्न पाउनु पर्यो नि त।
हाम्रो गुनासो राख्न पाउनु पर्यो। राष्ट्रियता जस्तो विषयमा चाहिँ होइन, हामीले यो राष्ट्रघात हो, हाम्रो देशको आत्मनिर्णयको अधिकारमाथि यसले हनन गर्छ, हाम्रो देशको राष्ट्रिय स्वाधीनताको यसले रक्षा गर्दैन भनेर हामी लागिराखेका भएर तपाईँहरूले यति समन्वय गरिदिनु पर्यो। 5, 10 बिहानै तपाईँकै कार्यालयमा आएर दिन्थ्यौँ होइन सर, यो कुरा तपाईँ त्यसरी पनि बुझ्नु पर्यो होइन।
होइन होइन, यो हाम्रो कार्यालयमा दिने होइन नि त तपाईँहरू।
तपाईँहरू मार्फतै दिने भए पनि म बिहानै आएर कोही एकजना असैलाई यो लिइदिनु पऱ्यो पनि भनिन्थ्यो होला नि त, तर यो मेरो व्यक्तिगत समस्या पनि होइन।
मैले तपाईँ हाम्रो व्यक्तिगत समस्या भने होइन, तपाईँसँग कुरा भएर रहेछ, मलाई थाहा छैन यो कुरा।
हो हो
तपाईँहरू बिच के कुरा भयो, कतिखेरको टाइम दिनुभयो, कसरी बोलाउनु भयो भन्ने कुरा हामीलाई थाहा भएन। तपाईँले भनेअनुसार तपाईँलाई टाइम दिइएको थियो।
हो।
मन्दिरभन्दा माथि नै बसिदिएर राम्रो।
ल
1587।
1587।
ल यही भयो।
ल, तपाईँहरू भित्र जानुभएको थियो दर्ता गराउन, के भयो भित्र गएर के के कुराकानी भयो?
प्रधानमन्त्रीको कार्यालयमा एमसीसी खारेज राष्ट्रिय अभियानले राखेका 5 बुँदे जुन मागपत्र छ त्यो दर्ता भएको छ। त्यसको दर्ता नम्बर चाहिँ 1586 87 1587 छ। र भित्र एकचोटि कुराकानी पनि भयो त्यहाँको अधिकृतसँग। उहाँहरूले पनि भन्नुभयो यो पूर्ण खारेजीको हो कि संशोधनको पक्षमा हो भन्दा हामी पूर्ण खारेजीका निमित्त सङ्घर्षरत छौँ र यो विषय प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले छिटोभन्दा छिटो हामीले असोज 19 गतेसम्मको अल्टिमेटम दिएका छौँ। यो अल्टिमेटमभित्र हाम्रा 5 बुँदे मागहरू चाहिँ तपाईँहरूले के अरे पुरा गरेर गर्नुहोला। त्यो पुरा गरेर नेपाली जनताको सार्वभौमिकताको रक्षा, अखण्डताको रक्षा गर्नमा तपाईँहरूले पनि ठुलो योगदान गर्नुपर्छ भनेर मैले भने। त्यसमा हाम्रो 5 बुँदा के के छ भन्दाखेरि 5 बुँदेमा बुँदा नम्बर 1 एमसीसी सम्झौता संसदीय अनुमोदनको प्रक्रिया रद्द गर्नुपर्ने, एमसीसी कार्यान्वयन सम्झौता खारेज गरी एमसीसीको नेपाल संरचना एमसीए नेपाल तत्काल विघटन गर्नुपर्ने।
अनि हाम्रो
अहिले एमसीए नेपाल जुन नेपाल सरकारको गठन आदेशबाट 2013 को गठन आदेशबाट गठन भएको एमसीए नेपालले आज पनि काम गरिराखेको छ। कार्यान्वयन सम्झौता एमसीसी कार्यान्वयन सम्झौता गरेर 2 वर्षदेखि बजेटमा त्यसका एमसीसीका कार्यक्रमहरू आइराखेका छन् र तत्काल यस एउटा संसदीय अनुमोदन यसको रोक्नु पर्यो, अर्कोतिर एमसीसी कार्यान्वयन सम्झौता खारेज गर्न पर्यो र अर्कोतिर हामीले के भन्यो भने एमसीए नेपाललाई चाहिँ विघटन गर्न पर्यो तत्काल। अर्को विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरण निजीकरण सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुपर्ने, साथै ऊर्जा क्षेत्रको नवउदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने। नेपालमा एमसीसी मार्फत जुन ट्रान्समिसन लाइन निर्माण गर्ने भनिएको छ त्यो मार्फत नेपालको ऊर्जा क्षेत्रलाई चाहिँ मल्टिनेसनल कम्पनीको हातमा दिने जुन षड्यन्त्र भइराखेको छ यो तत्काल रोक्नपर्छ। जस्तो कर्पोरेट डेभलपमेन्ट प्लान आइराखेको छ विद्युत प्राधिकरणमा, विद्युत प्राधिकरणलाई खण्डित गर्ने, टुक्र्याउने र मल्टिनेसनल कम्पनीहरूको हातमा जुन दिने जुन षड्यन्त्र छ यो तत्काल बन्द गरियोस् भन्ने दोस्रो छ। विद्युत नियमन आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनु पर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, विद्युत विकास पर्यावरण मैत्री र जनमुखी कार्यक्रम ल्याउनु पर्ने, जलविद्युत उत्पादनमा राष्ट्रिय पुँजीपति र सर्वसाधारण नेपाली जनताको स्वामित्व स्थापना गर्ने नीति अख्तियार गर्नुपर्ने। 4मा छ कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाई आफ्नो भूमि फिर्ता ल्याउन पर्ने, नेपाल भारत र नेपाल चीन बीचको सीमा विवाद समाधान गर्न अविलम्ब पहल गर्नुपर्ने र सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर्नुपर्ने। हामीले यो 5 बुँदे असोज 19 सम्मको अल्टिमेटम दिएर प्रधानमन्त्रीको कार्यालयमा दर्ता गरेका छौँ। यदि त्यो माग त्यो समयभित्र पुरा भएन भने कडाभन्दा कडा सङ्घर्षमा जाने हामी योजना बनाइराखेका छौँ। आज पत्रकार सम्मेलन मार्फत म के जानकारी दिन चाहन्छु भने यी माग तुरुन्त सरकारले के अरे पुरा गरोस् र हामीलाई हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा, हाम्रो भूमिको रक्षा, हाम्रो स्रोत साधनको रक्षा प्रयोग हामी आफैले गर्नुपर्छ, नेपालीहरूले नै गर्नुपर्ने हुन्छ।
तपाईँहरूकोमा कुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ प्रश्न रूपमा भनिदिनु न।
हाम्रो माग पुरा भएन भने देशव्यापी रूपमा पहिलो हामी सङ्गठन निर्माणका लागि चाहिँ सङ्घर्ष सुरु गर्छौँ। त्यसपछि नेपाल सरकारलाई चाहिँ हामीले ब्ल्याकआउट गर्ने गर्छौँ, होइन, प्रहार गर्ने गर्छौँ, उहाँहरूलाई बहिष्कार गर्छौँ। एमसिसीका कार्यालयहरू तोडफोड हुन्छन्, एमसिसीको जो एमसिसीका दलालहरू हुन् तिनीहरूमाथि भौतिक आक्रमण हुन्छ, प्रहार हुन्छ। यो कुरा हामीले बारम्बार भनिराखेका छौँ।